नमस्कार सम्पूर्ण मेरो दर्शकवृन्दहरूलाई। र आज चाहिँ भने म धेरै दिन बादमा अस्ति बिचमा अलिकता रुगामार्की लागेको जस्तो भएर चाहिँ म धेरै दिन बादमा आज फेरि तपाईँहरू समक्ष फेरि कन्टिन्यू भिडियो नै लिएर आउने कोसिस गर्नेछु। कहाँ कहाँ जानेछ। Safe drive, guys, safe drive. Dense fog. यो भिडियो एक्चुली मैले हिजो अस्ति नै म 2-3 दिन अगाडि नै म ठिक भइसकेको थियो र म चाहिँ तपाईँको मैले अस्तिदेखिको कन्टिन्यू गर्नु सकेन, किनभने म आज सडनली तपाईँहरूलाई सिलगढीबाटै सुरु गर्दैछु भिडियो। र मेरो केही आफ्नै गाडीको अलिकता गाडीलाई चेकचाक गर्नु पर्यो र गाडीको के के हुन्छ, के के अब एसेसरिजहरू फिट हुन्छ त्यो तपाईँहरूलाई भिडियोमै लिएर आउनेछु। हेर्दै गर्नुहोला, कन्टिन्यू बनिरहनु होला भिडियोमा। र तपाईँहरूले अस्तिदेखि नै कतिजनाले त म्यासेज गरेर पनि फोन गरेर पनि भन्नुहुँदै थियो कि तपाईँको भिडियो आउनै छोड्यो त, आउनै छोड्यो भन्नुहुँदै थियो कि। होइन, म चाहिँ अलिकति अस्वस्थ भएको कारणले गर्दाखेरि भिडियोमा आउनु सकेन, किनभने एकदम रुगा मार्कीले क्या खोकी खोकी चलेर अहिले चाहिँ एकदम ठिक भइसकेको छु म। र तपाईँहरूसमक्ष चाहिँ अब चाहिँ कन्टिन्यू भिडियो लिएर आउनेछु। हेर्दै गर्नुहोला, के कसो लाग्छ लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। र तपाईँहरूले अझै सब्सक्राइब गर्नुपर्ने हुन्छ, जो जसले गर्नुभएको छैन सब्सक्राइब गर्दै जानु होला, किनभने मेरो अझै छ तपाईँहरूको सपोर्टको जरुर छ मलाई। हेर्दै जानु होला। र तपाईँहरूलाई भन्नुपर्दाखेरि दार्जिलिङमा त अलिकता जाडै छ, यहाँभन्दा अलिकता ज्यादै जाडो छ, तर र पनि यो टाइपको वेदर चाहिँ छैन जुन यहाँनिर छ। वेदर अँध्यारो छ, एकदम पल्युसन क्या, पल्युसन चाहिँ यहाँनिर घुमिरहेको छ, तर दार्जिलिङमा चाहिँ त्यस्तो छैन क्या, मजाको वेदर हुन्छ, घाम लाग्दैछ मजाले। हिजो अस्ति 2 दिन चाहिँ दार्जिलिङमा अलिक चिसो दिन भएको थियो, अलिक फगी, बिहानदेखिको फगी लागिरहेको थियो। बाँकी त माथिको वेदर योपालि एकदमै राम्रो छ, शीत राम्रो परेको छैन, किनभने हुनसक्छ अब यसको रियाक्सन चाहिँ पछि मार्च अप्रिल मेको टाइममा पर्नु सक्छ, किनभने पानीको प्रब्लमहरू दार्जिलिङमा तपाईँहरूलाई थाहा भएकै कुरा हो, पानी अलिक दुःख हुनसक्छ। योपालि हिउँ पर्नु सकेन, डिसेम्बर जनवरी एकदम घाम लागेरै बित्यो, एकदम तातो न्यानो दिन थियो, बिचबिचमा त एकदमै राम्रो पनि थियो। र अहिले भन्नुपर्दा अहिले पनि त्यति अब उयो चाहिँ छैन, चिसो छैन, तातै छ, दिन एकदम राम्रो छ। जो तपाईँहरू सोचेर सधैँको जस्तो सोच्नु भएको थियो त्योभन्दा चाहिँ ठिक अपोजिट भइरहेको छ दार्जिलिङमा चाहिँ। अहिले वेदर चाहिँ एकदम न्यानो छ, दिनभरि घाम लाग्छ। र आज चाहिँ भने तपाईँहरूलाई अब सिलगढी साइडको भिडियो लिएर आउँदैछु, हेर्दै गर्नुहोला। एक्चुली मैले भिडियो चाहिँ माथिबाटै गरौँ भनेर भिडियो गर्दै आउँ भनेर सोचेको थिएँ, तर माथि चाहिँ वेदर राम्रो, मतलब बाटोको भिडियोहरू चाहिँ वेदर राम्रो नभएको कारणले गर्दाखेरि म सिलगढीबाटै तपाईँहरूलाई भिडियो सुरु गरेँ र हेरेर के कसो लाग्छ कमेन्ट गर्नुहोला, सेयर सब्सक्राइब गर्नु होला। ओके, हेर्दै गर्नुहोस् है। ए यो जग्गामा चाहिँ जहिले पनि ट्राफिक जाम हुन्छ, जहिले पनि ट्राफिक जाम हुन्छ। साथीभाइ हो, अहिले चाहिँ यो बाटो चाहिँ यस्तो हुँदैछ। यो सिन्क्लेयर होटलको तेर्सोको बाटो चाहिँ यस्तो हुँदैछ। यो जुन सिलगढीको मन्डीको तेर्सो, यो बाटोहरू भट्टाभट काम हुँदैछ, तर धुलो चाहिँ पुरा उड्दैछ। अहिले चाहिँ यहाँनिर बाटो यस्तो बनिँदैछ, पुरा धुलो चाहिँ आमामामा यस्तो डरलाग्दो धुलो उड्दैछ कि अब छेउछाउमा पनि बस्नु चाहिँ एकदमै क्या यो वरिपरि। अब यहाँनिर निकै राम्रो हुँदैछ बाटो। यो फ्लाइओभर कम्प्लिट भएपछि चाहिँ धेरै राम्रो हुन्छ यहाँ ट्राफिक जाम। नभए यो चेकपोस्टको ट्राफिक जाम चाहिँ डरलाग्दो ट्राफिक जाम हुन्थ्यो, अब यो कम्ती हुने भयो। चाहिँ काम हुँदैछ यहाँ, ठुलो ठुलो पोस्टहरू हालेर। म यतातिर घुम्दैछु, एउटा सानो काम थियो र आज काम भएन आजको। हेत्तेरिका, हेलमेट छैन केही छैन बाजेहरू, के हो, दोनों हाथ में हेलमेट नहीं है, कुछ नहीं है, और सामने में रंग साइड से आता है यार। ए यो पनि निक्लिँदैछ। अहिले चाहिँ भने यहाँनिर महानन्द ब्रिज पनि अर्को पनि बनिँदैछ। यो बनिएपछि ट्राफिकको समस्या अलिकता धेरै हल्का हुन्छ जस्तो लाग्यो मलाई। यो यहाँबाट यो ब्रिज कम्प्लिट भएपछि चाहिँ तपाईँको फ्लाइओभर त अलरेडी हुँदैछ पछाडि, र यहाँ भट्टाभट काम हुँदो रहेछ। राम्रो हो, छिट्टो काम गरेकै राम्रो, किनभने बर्खा लागेपछि काम गर्नु सक्दैन। सिलगढीको ट्राफिक दिनदिनै बढेको बढेकै छ। अहिले फिलहाल चाहिँ यहाँनिर यस्तो भइरहेको छ, यो सिलगढी जाने बाटो यतापट्टि, सिलगढीबाट आउने यतापट्टि, यतापट्टि चाहिँ सिलगढी जाने बाटो छ। यो मुनिबाट चाहिँ सिलगढी जाने बाटो यता यस्तो भइरहेको छ अहिले फिलहाल चाहिँ एकदम। दार्जिलिङ मोडको यो जग्गाले गर्दाखेरि ट्राफिक जाम हुन्छ र अहिले चाहिँ यस्तो भइसकेको छ यहाँनिर दार्जिलिङ मोड चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एकदम खुल्ला। म चाहिँ जानु चाहिँ यता यो बसपट्टि।
यो गोरु चाहिँ जहिले पनि यहीँनिर देख्नुहुन्छ, यो साँड चाहिँ। जाँदैछ अब, उहाँले कसलाई हेर्दै होला सायद। बसले जाम गर्यो, ट्राफिक जाम। यो चाहिँ बसले ट्राफिक जाम।
उन्होंने विश्वास व्यक्त किया कि वर्ष 2007।
अब यहाँनिर काम गर्ने मान्छे भन्छ मार्तोल चोर्दियो अरे अब हो। अब यस्तो त छ अन्त। लौ त साथीभाइ हो, म आज त्यो तपाईँहरूलाई यसो के काम हुँदैछ, के हो कसो हो भनेर चाहिँ बिहान भनेको थियो, तर त्यो काम मेरो आज काम सक्सेस भएन, त्यसले गर्दाखेरि फेरि फर्केर आयो र एउटा एउटा गर्दै अब आज एउटा सानो काम चाहिँ भयो, तपाईँहरूलाई सानो अब भिडियोमा ल्याएको छु, हेर्नु होला। र बाँकी काम फेरि भोलि हुनेछ एउटा काम, पर्सि एउटा काम हुनेछ। त्यस्तै प्रकारले दिनमा एउटा एउटा कामहरू गर्दै बस्नेछौँ। तपाईँहरू भिडियोमा हेर्दै गर्नुहोला। आजको भिडियो चाहिँ यस्तै छ। मेन काम जो मैले गर्नु भनेर काम लिएर गएको थियो, त्यो काम चाहिँ आज मान्छे नभेटेकोले गर्दाखेरि भएन। त्यसले गर्दाखेरि भोलि गर्नेछु। भोलि एकजनालाई फेरि भनिरहेको छु, पर्सि फेरि अर्कोलाई भनिरहेको छु। हेरौँ के के हुन्छ, कसो हुन्छ हेर्दै गर्नुहोला। यसो छ, दिनमा एउटा एउटा सानो काम गर्ने हो दिनमा, बास आराम गर्ने हो। अहिले छुट्टी छ, होलिडे। ल साथीभाइ, ओके, म हेर्दै गर्नुहोस् है। Good night.